हे गाइज, आजको नयाँ भिडियोमा फेरि तपाईहरुलाई welcome गर्न चाहन्छु। र मौरी आएन, मौरी आउँदै आएन, यो सबैको समस्या हो, मेरो पनि समस्या हो। देख्न सक्नुहुन्छ लहरे वार पारे घार लगभग मसँग अहिले भनेको 15वटा लगभग घारहरू खाली छ बेवारिसी अवस्थामा। मौरी पनि आएको छैन, यी गरिरहेको छु, मौरी आएको छैन। तपाईहरुको पनि समस्या यही हो, मैले बुझेको छु, मेरो पनि समस्या त्यही छ अहिलेको समयमा। यसपालि मौरी आउँदै आएन है। पोहोर लगभग सबै घारहरूमा मौरी आएको हो। पोहोर अब पोहोरको भिडियो छैन, केही पनि छैन, पोहोर सबैमा आएको हो। अनि अब सबै गएको ओरेको मरेको त्यही हो। अब अझै मौरी मर्ने क्रम एकदमै बढिरहेछ, त्यस कारणले पनि होला मौरी यसपालि आउँदै आएन। तर अब मौरी आउँदै आएन भनेर पनि हामीले हात धोएर बस्नु त भएन। मौरी आएन भने पनि हामीले अब केही तरिकाहरू छन्, त्यही अलिअलि भएका पनि त आउनु पऱ्यो नि त। त्यही अलिअलि भएकालाई पनि अब कसरी चाहिँ एट्र्याक्ट गर्ने भनेर चाहिँ म तपाईँहरूलाई आज जानकारी दिँदैछु। देख्न सक्नुहुन्छ यो घारहरू जम्मै यो यता उता यो घारै घार छ जम्मै। अब 12 15 16 17 कतिवटा छ घाली घार, खोपा सोपा गर्दा 20 25वटा 22वटा पुग्ला, तर मौरी आएन। अब यसलाई चाहिँ म आज तपाईँहरूलाई यो नआउनुको कारण अर्को पनि हुनसक्छ, घार खोज्न आएर यहाँनिर अब भित्र धेरै फोहोर छ भने तसर्थ पनि मौरी नआउन सक्छ। अब यो अलिकति झ्याप्राक झुप्रुक ठाउँ छ भने नि मौरी नआउन सक्छ। तसर्थ म आज तपाईँहरूलाई यो घारलाई चाहिँ अब कसरी पुनः साफ गरेर चाहिँ अब अलिकति आउन सक्ने सम्भावित ठाउँमा चाहिँ अलिकति कस्तो ठाउँमा चाहिँ अलिकति सम्भावना हुन्छ मौरी आउने भनेर चाहिँ त्यो तपाईँहरूलाई म बताउन चाहन्छु। सो च्यानललाई सब्सक्राइब गरेर आउनु होला, भिडियोको लागि एक लाइक गरिदिनु होला। सक्नुहुन्छ साथीहरू, मैले तिनवटा घारहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो तिनवटा घार चाहिँ अब म आज यो कसरी चाहिँ यसलाई अब पुनः मौरी आउने चाहिँ खोइ त आउँदैन, अब साफ गरेर राखेको हो, जम्मै गरेर गर्नुपर्ने क्रियाकलाप सबै गरेर राखेको, मौरी आएको छैन। अब यिनीहरूलाई चाहिँ म अलिकति सफा गरेर देखाउँछु साथीहरू। र साथीहरू, यो मौरी आएन भनेर हामी निराश हुनु हुँदैन। मैले तपाईँहरूलाई भनेको छु लगभग हामीले एक महिनाको भित्र चाहिँ यो सबै घारहरू तपाईँहरूसँग भएको खाली सबै घारलाई चाहिँ खोलेर तपाईँहरूले साफ गर्नुपर्छ। खोलेर तपाईँहरूले त्यहाँनिर भित्र भएको कसिङ्गरहरू केही छ भने तिनीहरू साफ गर्नुहुन्छ। देख्न सक्नुहुन्छ म यिनीहरूलाई खोल्न चाहन्छु, यो भित्र के कारण छ त मौरी नआउने त्यस्तो। साथीहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो भएपछि कसरी मौरी आउँछ हो। मैले तपाईँहरूलाई त्यत्तिकै भनेको होइन है साथीहरू, एक महिनामा लगभग हामीले मौरीको घारलाई खोलेर सफा गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई त्यत्तिकै भनेको होइन। देख्नुभयो नि यस्तो छ है, यस्तो भइसकेपछि मौरी कसरी आउँछ है। यो के के किरा सिरा पसेर यहाँ हेर्नु त, किराले अन्डा पारेको रहेछ भित्र। यो एउटा मौरी चाहिँ छिर्छ भने साथीहरू किरा पसेर यसरी यो जालोभित्र अन्डा छ है, किराको सानो बुर्र अन्डा रहेछ। यस्तो भएपछि मौरी आउँछ। अब हामी यसलाई खोलौँ है त। यसको अवस्था पनि लगभग, तर यसको अवस्था ठिकै छ, तल टाँड रहेछ, त्यस्तो टाँड भएपछि धोधो नि हामी टाल्छौँ। प्लस यहाँनिर देख्न सक्नुहुन्छ यहाँ माकुराको जालो हामीलाई देखियो है। एउटै जालो छ भने पनि त्यहाँ माकुरा हुन्छ, त्यसले चाहिँ अब घरमा आउने मौरीलाई ट्र्यापमा परेर खाइहाल्छ है। अब यसलाई खोलौँ, चाहिँ कस्तो छ त। ओ देख्न सक्नुहुन्छ यो त एकदमै कन्डिसन एकदम लगभग माकुराले जाल लाउन सुरु गरेको छ साथीहरू, तिनटैमा भनौँ न। अब यिनीहरूलाई चाहिँ हामीले सुरुमा भनेको यो खरेटो देख्न सक्नुहुन्छ अथवा खसरो तपाईँहरूले जे सुकै पनि लिन सक्नुहुन्छ, जुटको बोरा पनि लिन सक्नुहुन्छ। अब यसलाई भनेको हामीले यहाँनिर हालेर यसरी यो जालो जम्मै सफा हुने गरेर अब यस्तो तरिकाले देख्न सक्नुहुन्छ, यस्तो तरिकाले कुनै फोहोर नहराउने गरेर हो यस्तो तरिकाले यहाँ जालो रहेछ है, यस्तो कुनाकानी हो यस्तो तरिकाले। अब हामीले यिनीहरूलाई चाहिँ घोप्टाउनु पर्ने हुन्छ है, ठ्याक्क सबैलाई उल्टो बनाएर यो फोहोर चाहिँ जम्मै टकटकाउनु पर्ने हुन्छ। र साथीहरू देख्न सक्नुहुन्छ यसलाई म यहाँ टकटकाउँछु, यो देख्न सक्नुहुन्छ यो फोहोर यस्तो निक्लिन्छ अनि कहाँबाट मौरी आउँछ है। एक महिनामा चाहिँ हामीले सबै घारलाई सफा गर्नै पर्छ है साथीहरू। यसलाई देख्न सक्नुहुन्छ। अब यसलाई नै हामी टकटकाइदिउँ। र यो टकटकाइसकेपछि अब हामीले गर्नुपर्ने काम भनेको म तपाईँहरूलाई यही एउटा घारमा मात्रै गरेर देखाउँछु। यो देख्न सक्नुहुन्छ यो गोबर, यो यसले चाहिँ हामीले फेरि फोहोर तान्छ क्या गोबरले, यसरी लोटाउनुपर्छ, यो घारमा पुरै डुलाउनुपर्छ यस्तो तरिकाले। कहीँ किराहरू छ भने, किराकिरी लुकेर बसेको माकुराहरू छ भने यही गोबरमा टाँसिएर आउँछ है। यसरी यस्तो तरिकाले यहाँ तलसम्म, यहाँ कतै अब यो दुलोहरू हुनसक्छ, त्यसलाई पनि भित्रैबाट मजाले टालिदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू। अब लगभग यसको काम भइसक्यो है, ढुँड साफ भइसक्यो। यहाँनिर दुलो देखियो नि, यहाँ देख्न सक्नुहुन्छ। यसलाई म भित्रैबाट यसरी गएर लिम्सिदिन्छु। ल भइसक्यो साथीहरू भित्रको काम। अब देख्न सक्नुहुन्छ साथीहरू, यो घामको कारणले गर्दा यो चर्केको छ यसरी, यहाँबाट यो चर्केको छ, यहाँबाट किराहरू पस्छ एकदमै। यसलाई म यस्तो तरिकाले पुनः गोबरले लिम्सिदिन्छु, पुरै बन्द हुने गरेर। हो यस्तो तरिकाले यो धाँजा छ नि त, पुरै धाँजा बन्द हो। भित्र देख्न सक्नुहुन्छ साथीहरू, यस्तो तरिकाले मैले यो सफा गरेँ। अब भनेको यसको म यो ढक्कन यही थियो, यो ढक्कनलाई चाहिँ पुनःबाट यहाँनिर लगाउँछु। यो ढक्कनलाई चाहिँ म अब यही गोबर देख्न सक्नुहुन्छ है, यसले म यो पुवाललाई बिस्तारोसँगले पूर्ण रूपमा बन्द हुने गरेर, पुवाल चाहिँ रहनु हुँदैन हाम्रो, एकदम यस्तो तरिकाले। यहीँबाट है साथीहरू माकुरा बढी छिर्ने भनेको, उनीहरूको मौरी पस्ने मेन दुलोबाट भन्दा यो साइडबाट हो बढी छिर्ने माकुरो। माकुरा भनेको सबैभन्दा ठुलो दुश्मन है मौरीको लागि। ल यसको काम सकियो साथीहरू। अब तपाईँहरू हुन्छ के भन्नुहुन्छ भने माकुरा चाहिँ अब भित्र जाल लाएर चाहिँ उसले ट्र्याप बनाएर बसेको हुन्छ, जुन अब उसको जाली घार खोज्दै मौरी आएर मिस्टेकली, अब त्यहाँनिर मिस्टेकली होइन, घार खोज्दै मौरी आएपछि घारमा छिरी त हाल्छ, घारमा छिरिसकेपछि उसले त्यहीँनिर माकुराले चाहिँ त्यो मौरीलाई त्यहीँनिर मारिदिन्छ। तसर्थ मौरी आउने सम्भावना एकदमै लो पर्सेन्ट घटेर जान्छ साथीहरू। अब देख्न सक्नुहुन्छ साथीहरू, यो एकदमै भइसकेको छ। अब म यसको यो प्रवेशद्वारमा नि यसो अलिअलि गोबर दलिदिन्छु यस्तो तरिकाले। बस अब म यो घारलाई चाहिँ कस्तो ठाउँमा चाहिँ राख्ने भनेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु। अब यसलाई म अब हामी जाउँ यो घार राख्ने ठाउँमा। साथीहरू देख्न सक्नुहुन्छ मैले यो घारलाई चाहिँ यहाँ घार राख्ने ठाउँमा लिएर आइपुगेँ। म चाहिँ देख्न सक्नुहुन्छ घार चाहिँ एकदमै पारिलो ठाउँमा राख्नुपर्छ र अगाडि चाहिँ खुल्ला हुनुहुन्छ, देख्न सक्नुहुन्छ। मैले यो हरेक भिडियोमा तपाईँहरूलाई भन्दै नै आइरहेको छु। म यो घारलाई चाहिँ यहाँनिर सेट गरिदिन्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यो घारलाई यहाँनिर सेट गरिदिँदैछु। यस्तो ठाउँमा सेट गरिदिइसकेपछि मौरी आउने चान्स अलिक बढेर जाने हो। दुलोलाई एकदम पुवाललाई चाहिँ 90 डिग्री है प्रवेशद्वारलाई ठ्याक्क बनाएर। सो साथीहरू मैले देख्न सक्नुहुन्छ आज तपाईँहरूलाई मौरी आएको छैन है, मेरो पनि आएको छैन, सबै घारहरू खाली नै छ प्रायः जसो। आउनेहरू अब एक दुईवटा आयो मरो त्यस्तै भयो सकियो होइन। अब मौरी आएन भनेर चिन्ता नगर्नु होला। मैले अब तपाईँहरूलाई देखाइहालेँ सफा गर्ने तरिका। यसरी नै सफा गरेर घार चाहिँ, घार फेरि एकै ठाउँमा राख्नु हुँदैन साथीहरू। यो घार मैले कहाँबाट झिकेको थिएँ त्यहाँ राख्नु हुँदैन, घारलाई सारिराख्नुपर्छ घरको चारैतिर, कहिले यो कुनामा कहिले त्यो कुनामा सार्यो भने चाहिँ अलिकति आउने सम्भावना बढ्छ। किनभने मौरीले एकै ठाउँ घार हेर्दैन नि त, मासतिर नि हेर्न सक्छ, तलतिर नि हेर्न सक्छ, जता नि हेर्न सक्छ। र त्यही अनुसार अगाडि बढ्नु होला तपाईँ पनि भन्न चाहन्छु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, यसलाई मैले यहाँनिर लिएर सेट गरिदिएँ। भिडियो के कस्तो लाग्यो आफ्नो राय कमेन्टमा बताएर जानु होला र भिडियोको लागि एउटा लाइक चाहिँ गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। So bye bye guys.